नमस्कार, आज हजुरहरू समक्ष विक्रम सम्वत 2080 सालको असोज महिनाको मासिक राशिफल मासिक भविष्यफल लिएर म ज्योतिषी पण्डित टीका पौडेल उपस्थित भएको छु। यो असोजको महिना के कस्तो रहन्छ त? यो असोजको महिनामा कुन कुन दिन तपाईहरुका लागि मेष राशि हुने महानुभावहरूका लागि शुभ दिनहरू रहेका छन्, जुन दिनमा कतै डकुमेन्ट एप्लाई गर्नुहुन्छ, हजुरहरूले कुनै पनि नयाँ काम कार्यको थालनी गर्न चाहनुहुन्छ भने यी दिनहरू रोज्न सक्नुहुनेछ। यी दिनहरूमा केही भाग्य लाभ पनि हुन सक्दछ, हजुरहरूलाई राम्रो हुन सक्दछ। विशेष अलिकति समय दिएर हामीले हजुरहरू समक्षमा यसको बारेमा पनि जानकारी दिनेछौँ। साथै यो महिनामा रोजगारको क्षेत्र, शिक्षा क्षेत्र, पारिवारिक जीवन, दाम्पत्य जीवन, प्रेम सम्बन्ध, वैदेशिक क्षेत्रदेखि लगायत अन्य राजनीतिक सामाजिक सम्पूर्ण क्षेत्रहरूलाई समेटेर हजुरहरू समक्षमा पुरा राशिफल प्रस्तुत गरिनेछ। आफ्नो राशिफललाई पुरा श्रवण गर्नुहोला, किनभने राशिफलमा बताएका कुनै पनि टिप्सहरूलाई फलो गरेर अगाडि बढ्दाखेरि तपाईँ हामीलाई सफलता प्राप्त हुन सक्दछ। केही नहुनुभन्दा यहाँ बताएका टिप्सहरूको हामीले अवश्य पनि अवलम्बन गरियो, त्यसको प्रयोग गरेर अगाडि बढियो, उपाय प्रयोग गरियो भने, उपाय गरियो भने राम्रो हुन सक्दछ। त्यसैले हजुरहरूले यहाँ बताएका कुराहरूलाई सुनेर बुझेर अगाडि बढ्नुहोला। राम्रो लागे धेरैभन्दा धेरै सेयर गरिदिनु होला, लाइक र कमेन्ट गरेर हामीलाई साथ पनि दिन सक्नुहुनेछ। आउनुहोस् सर्वप्रथम राशिफलतर्फ अघि बढौँ। मेष राशि हुने महानुभावहरूका लागि विक्रम सम्वत 2080 सालको असोज महिना के कस्तो रहला त? सर्वप्रथम सूर्य ग्रहले हजुरहरूका लागि कुन कुन क्षेत्रमा के कस्तो शुभ अथवा अशुभ फल प्रदान गर्नेछन् यसको बारेमा चर्चा हुनेछ। अनि मंगल ग्रह, शुक्र ग्रह, बुध ग्रह लगायतका ग्रहहरूले कुन क्षेत्रमा के कस्तो फल दिनेछन् त्यसको बारेमा पनि चर्चा हुनेछ। सर्वप्रथम सूर्य ग्रहको फल तपाईहरुलाई कस्तो मिल्दैछ त भन्दा सूर्य ग्रह तपाईहरुको आफ्नो राशिबाट यो असोजको महिनामा छैटौं भावमा रहनेछन्। षष्ठम स्थाने शत्रुनाशम सुखम भन्ने सूर्य ग्रहको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। विशेष गरेर हेर्ने हो भने यो महिनामा तपाईहरुका शत्रुहरू नाश हुन सक्दछन्। भन्नुको मतलब तपाईहरूले गर्दै भन्दै आइरहेका काम धन्दालाई बिगार्नका लागि कोही व्यक्तिहरूले प्रपञ्च रच्दै थिए भने उनीहरू कमजोर रहन सक्छन्, कार्य सिद्धि हुन सक्छ भन्ने समय तपाईहरूका लागि यो महिनामा रहनेछ। सुख तपाईहरूलाई प्राप्ति गराउनेछन् सूर्य ग्रहले। सूर्य ग्रहले त शुभ फल दिँदैछन्, तर अन्य ग्रहले रोक्दैछन् कि त्यसलाई के कस्तो हुन्छ र त्यसका लागि उपाय के गर्ने त्यो पनि अगाडि बताइन्छ। सूर्य ग्रहको प्रभावले चाहिँ अन्न वस्त्रादि लाभ हुन सक्ने यो महिना तपाईहरुका लागि देखिएको छ। तपाईहरूले कुनै पनि नयाँ चिज वस्तुहरू जोड्न सक्ने, नयाँ नयाँ ठाउँमा तपाईहरू अगाडि बढ्न सक्ने यो महिना तपाईहरुका लागि रहनेछ। तपाईहरू आफूले हरेक ठाउँमा प्रतिस्पर्धा गरे तापनि लाभ लिन सक्षम बन्नुहुनेछ। तपाईहरूले चाहिँ आफूमा केही दीर्घ रोगहरू थिए भने यसमा पनि केही हलुका महसुस गर्नुहुन्छ। यो असोजको महिनामा तपाईहरूलाई हरेक दिनहरू अलिकति केही न केही लाभदायक रहन सक्ने सम्भावना रहनेछ। हुन त अब प्रत्येक दिनको चन्द्रमाको ग्रह गोचरको फल पनि तपाईहरूलाई मिल्ने हुन्छ। त्यसमा पनि अझ चन्द्रमा शुभ भएको दिनमा तपाईहरूलाई राम्रो हुँदै जान्छ। राज्य अधिकार तपाईहरूलाई प्राप्त हुन सक्छ। जस्तै राज्य अधिकार प्राप्तिका लागि कुनै पनि सरकारी पद ओहदामा तपाईहरू जान चाहनुहुन्छ अथवा आफूले स्तर उन्नति गर्न चाहनुहुन्छ भने यो महिना तपाईहरूका लागि लाभदायक भन्न मिल्छ। तपाईहरूको आफ्नो प्रताप बढ्न सक्ने सम्भावना रहनेछ। शोक मोह आदि तपाईहरूको नाश हुन सक्ने सम्भावना रहनेछ। तपाईहरूको चिन्ता अलिक कम हुँदै जान्छ। तपाईहरूको चित्त शुद्ध हुन्छ। शरीर केही अस्वस्थ थियो, शरीर तपाईहरूको केही न केही अलिकति गडबड भइरहेको थियो, शरीरमा विभिन्न समस्याहरू थिए भने तपाईहरूले खानपानमा अझ सुधार गर्नुभयो भने यो महिनामा तपाईहरूलाई राम्रो हुँदै हुँदै जान्छ भन्ने यस्तो स्थिति सूर्य ग्रहबाट तपाईहरूलाई प्राप्ति हुँदैछ। तपाईहरूले जस्तै प्रशासनिक सेवा सुविधा प्राप्त गर्नका लागि अघि बढ्दै हुनुहुन्छ अथवा प्रशासनिक सेवा सुविधा प्रदान गर्ने व्यक्ति हुनुहुन्छ भने पनि तपाईहरूलाई राम्रो हुनेछ। विद्युतीय उपकरण आदिको प्रयोग मार्फत तपाईहरूले लाभ लिन सक्नुहुन्छ। जस्तै आफूले केही सिप सिक्नु भएको छ, सिप जान्नु भएको छ भने तपाईहरूलाई राम्रो हुनेछ। सूर्य ग्रहको प्रभाव 12औं भावमा पर्ने भएका कारणले गर्दा वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामकाजमा समस्या भइरहेको थियो, प्रवास क्षेत्रमा रहेर तपाईहरूले तनाव लिइरहनु परेको थियो भने अलिकति भए पनि हल्का महसुस तपाईहरूलाई हुनेछ। तपाईहरूले चाहिँ प्रवास क्षेत्रमा उत्पादित, जस्तै विदेशमा उत्पादित वस्तुहरूको भन्दा व्यापार गर्ने महानुभावहरू हुनुहुन्छ भने सूर्यको प्रभावद्वारा तपाईहरुलाई केही हदसम्म राम्रो हुनेछ। तपाईहरुले पैतृक धन सम्पत्ति आदिको प्रयोग गर्न सक्ने सम्भावना रहन्छ। विद्या बुद्धिको विकास हुन सक्ने सम्भावना रहन्छ। प्रेमी प्रेमिकाले पनि तपाईहरुका चाहिँ एप्सित कामनाहरू परिपूर्ण गरिदिन सक्ने अवस्था रहन्छ। तर अब पाँचौं भावमै बुध ग्रहको प्रभाव पनि हुन्छ। त्यसैले ग्रह गोचरको हिसाबमा त्यहाँ कस्तो फल प्राप्ति हुन्छ त्यो त अहिले अगाडि बताइन्छ। सूर्य ग्रहले चाहिँ त्यो क्षेत्रलाई अलिकति भए पनि शुभ बनाइरहेको अवस्था चाहिँ रहेको छ। तपाईहरु तेल ग्यास आदिका भन्दा व्यापार गर्ने व्यक्ति हुनुहुन्छ, राजनीतिक क्षेत्रमा रहने व्यक्ति हुनुहुन्छ, तपाईहरुले चाहिँ सरकारसँग मिलेर कुनै पनि ठेकदार काम गर्नुहुन्छ, सुन तामा पित्तल आदिका यस्ता धातुहरूका कारोबारहरू गर्नुहुन्छ भने आफूले आफ्नो शक्ति सदुपयोग गरेर लाभ लिन सक्नुहुन्छ भन्ने स्थिति तपाईहरुका लागि रहनेछ। तपाईहरुले आत्तिनु हुँदैन। सूर्य ग्रहको प्रभाव राम्रो भएका कारणले गर्दा तपाईहरुले मावली पक्षबाट लाभ लिन सक्नुहुन्छ। ससुराली पक्षबाट पनि सामान्य तपाईहरुलाई केही राम्रो हुन सक्ने सम्भावनाहरू अन्य ग्रहको प्रभाव हेर्दाखेरि मिल्न सक्ने अवस्था रहन्छ। अब यसपछि मंगल ग्रहले तपाईहरुका लागि के कस्तो फल प्रदान गर्दैछन् त भन्दा मंगल ग्रह छैटौं भावमा 17 गतेसम्म, त्यसपछि सातौं भावमा रहनेछन्। छैटौं भावमा 17 गतेसम्म मंगल रहँदाखेरि तपाईहरुका लागि धनलाभम भन्ने फल प्राप्ति मंगल ग्रहबाट हुँदैछ भने त्यस पछाडि धनहानि भन्ने फल तपाईहरुलाई प्रदान गरिरहेको अवस्था छ। अब यस्तो अवस्थामा महिनाको सुरुवातमा मंगल ग्रहको एकदम राम्रो प्रभाव तपाईहरुका लागि रहनेछ। तपाईहरुमा चाहिँ आँट, हिम्मत र पराक्रममा वृद्धि हुनेछ। तपाईहरुका शत्रुहरू नाश हुनेदेखि लिएर तपाईहरुलाई चाहिँ धन लाभ हुन सक्ने यस्ता स्थितिहरू मंगल ग्रहले तपाईहरुका लागि बनाइरहेको अवस्था हो। अनि तपाईहरुलाई चाहिँ जस्तै सूर्य ग्रहले पनि विदेशको स्थिति राम्रो बनायो भने मंगल ग्रहले पनि विदेशको स्थितिलाई अलिकति राम्रो बनायो 17 गतेसम्म। तर त्यस पछाडि चाहिँ सातौं भावमा मंगल ग्रह गइसकेपछि अलिकति दम्पति बीचमा केही समस्याहरू पर्न सक्ने, रिस राग र चिडचिडेपनामा वृद्धि हुन सक्ने, शिरमा अलिकति तनाव हुन सक्ने यस्तो अवस्था तपाईहरुका लागि रहन सक्छ। सेना पुलिस आदिका क्षेत्रमा हुनुहुन्छ भने तपाईहरुले 17 गतेसम्म राम्रो लाभ लिन सक्नुहुन्छ। केही कामका लागि अगाडि बढ्न सक्नुहुन्छ। मेसिनरी औजार आदिका प्रयोगहरू गर्दै हुनुहुन्छ भने तपाईहरुले 17 गतेदेखि उता अलि विचार गर्नुहोला, चोटपटक लाग्न सक्छ। यी कुराहरूमा ध्यान पुर्याउनुहोला। मंगल ग्रहको उपाय गर्न सक्नुहुन्छ। प्रत्येक मंगलबार ओम अम अंगारकाय नमः यो मन्त्रको जप गर्नुहोला। गणेश भगवानलाई दुब अर्पण गरेर अगाडि बढ्नुहोला, तपाईहरुलाई राम्रो हुन्छ। अब बुध ग्रहको प्रभाव तपाईहरुलाई कस्तो पर्दैछ यसको बारेमा चर्चा गरौँ। पाँचौं भावमा 17 गतेसम्म बुध ग्रह रहने, त्यस पछाडि बुध ग्रहले पनि जस्तै पाँचौं भावमा 13 गतेसम्म चाहिँ हो, 17 गतेसम्म होइन, 13 गतेसम्म बुध ग्रहको प्रभाव रहने, त्यस पछाडि छैटौं भावमा बुध ग्रहको प्रवेश हुने। अब यस्तो अवस्थामा ग्रह गोचरीय हिसाबमा त त्यति राम्रो अवस्था होइन, अलाभ स्थिति, रोगम भयम शोकम भन्ने फल तपाईहरुलाई मिल्दैछ मिल्न त, तर अब तपाईहरुले पूर्ण आत्तिरहन पर्दैन। विशेष बुध भनेको मित्रको घरमा, सूर्यको घरमा रहिरहेको अवस्था छ। अब सूर्यको घर पनि हो त्यो भनिसकेपछि तपाईहरुमा विद्या बुद्धिको विकास हुन सक्छ। अलिकति भए पनि तपाईहरुले चाहिँ सोचेका लाभहरू विद्यार्थीवर्गले लिन सक्ने सम्भावना रहन्छ, तर निकै कठिन चाहिँ पर्छ, फेरि बिचमा समस्याहरू आइदिने त्यस्तो अवस्था रहन्छ। अब काम बिग्रन बिग्रन लाग्यो भनेको अवस्थामा बन्न पनि सक्छ, त्यस्तो अवस्था रहन्छ। त्यसैले बिचमा छोडेर भागिहाल्ने काम चाहिँ नगर्नुहोला। अलिकति सुरु सुरुमा असफल पनि बनिन्छ र अन्तिममा सफलता तपाईहरुलाई मिल्न सक्छ। यो बुध ग्रहको प्रभाव हो। जस्तै तपाईहरुले बोलेका कुराहरूमा चाहिँ केही न केही अरूले सपोर्ट गर्न सक्ने सम्भावनाहरू सामान्य रूपमा रहन्छ। तपाईहरुले लेखन सम्पादन आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिक बचेर काम गर्नुपर्छ। पत्रकारिता काम गर्नुहुन्छ भने अलिक सचेत भएर अगाडि बढे तपाईहरुलाई राम्रो हुन्छ। अब शुक्र ग्रहको प्रभाव कस्तो रहन्छ यसको बारेमा चर्चा गरौँ। शुक्र ग्रह तपाईहरुको आफ्नो राशिबाट चतुर्थ भावमा 16 गतेसम्म, त्यस पछाडि पाँचौं भावमा शुक्र ग्रह रहँदा ग्रह गोचरीय हिसाबमा चाहिँ शुक्र ग्रहले धन लाभम सुखम पुत्र लाभम भन्ने फल तपाईहरुलाई प्रदान गरिरहेको अवस्था हो। त्यसैले तपाईहरुको धनधान्यमा वृद्धि हुन सक्छ, तपाईहरुले बोलेका कुराहरू लागू हुन सक्छ, किनभने द्वितीय भावको स्वामी सातौं भावको स्वामी शुक्र ग्रह चतुर्थ भावमा हो। जग्गा जमिन घर घडेरी जायदाद यस्ताबाट लाभ मिल्न सक्ने सम्भावना रहन्छ। सामूहिक हिसाबमा तपाईहरुले चाहिँ कोहीसँग मिलेर बन्द व्यापारहरू गर्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्छ। यस्तो अवस्था तपाईहरुलाई रहनेछ। मोडलिङ हुनु जस्तै मोडल हुनुहुन्छ, आभूषण वस्त्र विक्रेता तपाईहरु हुनुहुन्छ, गीत सङ्गीतका क्षेत्रमा हुनुहुन्छ भने, राजनीतिक क्षेत्रमा हुनुहुन्छ, प्रेमी प्रेमिका हुनुहुन्छ भने पनि खासै आत्तिनु पर्दैन है भन्ने सङ्केत शुक्र ग्रहबाट देखाएको छ। अब तपाईहरुलाई शुक्र ग्रहबाट नराम्रो फल छैन, सूर्य ग्रहबाट पनि नराम्रो फल छैन। बुध ग्रह र मंगल ग्रहको केही उपाय गर्नुभयो भने तपाईहरुलाई एकदम राम्रो हुन सक्छ। अब तपाईहरुले कतै डकुमेन्ट एप्लाई गर्दै हुनुहुन्छ, कुनै पनि शुभ काम गर्न चाहनुहुन्छ भने कुन कुन दिन तपाईहरुका लागि अलिकति भए पनि राम्रा शुभ दिनहरू हुन् भन्दा 1 गते, 3 गते, 6 गते, 8 गतेदेखि 11 गतेसम्म, 15 गते, 19 गते, 20 गते, 26 गते, 27 गते, 29 गते, 30 गते यी दिनहरू तपाईहरुका लागि अलिकति भए पनि लाभदायक शुभ दिनहरू रहेका छन्। यो महिनामा शुभ अङ्क 6 अङ्क, शुभ रङ हरियो रङ, शुभ दिशा दक्षिण, इष्ट देवता यमदेवता, ओम यमराजाय नमः। यो मन्त्रलाई काममा निस्कनु पूर्व कम्तीमा 19 पाइला आफू अगाडि बढिन्जेलसम्म जाप गरेर अगाडि बढ्दा तपाईहरुलाई राम्रो हुन्छ। यो महिना शुभ रहोस्। सेयर गर्न नभुल्नुहोला।